गिर्जा जस्तो नेता कहिले एमाले कहिले माओवादी। ए खम्म कन भएको छ यता जाउँ कि उता।
मुक्ति ल्याउँदो भनिकन क्रान्ति लडेको। जनले सङ्घर्ष गरे उही अघि बढेको।
खम्मले खै बुढाहरू 5 वर्षसम्म भूमिगत भएको हो यो खम्म। अर्थनीति पनि भयो, म त भूमिगत भएर 5 वर्षसम्म कन्नड खुकुरी बानाको तपाईँको घोगाउरीको लट्ठी हामाएर हतियार त्यो ठुलो हतियार चलाउन जाने भने मिडिया थियो। यो त घोगाउरीको लट्ठी थियो। दाजु के भन्नुहुन्छ भने दाजु गरिब काम एकै दिन बाइक नाच्ने खेल्ने बजाउने त्यही 1 रुपियाँ दिँदा त्यो हुँदैन दाजु। अब सम्पत्ति ल्याउला नि धुना ल्याउला न तल्कुन दिउँला केही म खाला गरेको जति सुत्ने भन्यो। अब भयो जा त बाबु भन्यो। मुक्ति ल्याउँदो भनी गयो मूर्ति बेची खायो। मुक्ति ल्याउँदो भनी गयो मूर्ति बेची खायो। यो रिङ्गे पानी बास तपाईँको यो माथि जाँदा ठुलो लेख्छन् त्यही भाषा भइदियो। यहीको उनका लागि ल्याउनु मिलिहाल्यो हरममा। कोरै भाषा भइ त थियो आजकल
आयो।
लाग्ने उड्का मनी आयो।
पूर्व सुनेपछि मजा लाग्छ। भात कसो भने भिराला मुख हेर्नु, शत्रु कसो भने भाइको मुख हेर्नु भन्दा बरु भोलि डाँडामा बस्यो भने यति मान्छे त त्यही भन्दा अन्त। ए कालिया घुघुरा लिया मूर्ति बनालिया। 2058 सालमा सङ्कटकाल आएको, मान्छेले क्रान्ति लगेर राज्य सत्ता कब्जा गरेर यहाँको जनसरकार ल्याउनको लागि 10 वर्ष सङ्घर्ष गरे। दाइ घाँसा भन्ने पक्षिने मात्रै काम भन्ने पार्टीले एकजना दिइहाल्यो, नलिउ भने भएन। धान लिया, घुघुरा लिया, मूर्ति पनि लिया। ए चौरो दाइसँग मान्ति कन धेरै धोका दिए।
मेरै घर खाना खाइदिए मैकन कुटी। मेरै घर खाना खाइदिए मैकन कुटी। माथि सरकार नभए पनि बाबु अहिले गाउँपालिका पनि परि नारायण गाउँपालिका नेपाली काङ्ग्रेसले जितेको, वडा पनि नेपाली काङ्ग्रेसले जितेको। क्षतिपूर्ति भएर आउनुहुन्छ कति घर लुटी।
खुट्टा त दाइकन मैले कुट्याउनु, मिलिसियाले कुट्याउनु, दियो। अरू कमरेडहरू दुई चारजना साथीहरू न रोटा दिने न पानी दिने, केही नदिने, टाढाले हेराउने ठाउँमा मात्रै अगाडि जाने। पार्टीले एकजना गरिहाल्यो। ए कनले मौसमी दियो, कनले चन्दा दियो।
ए मुसलाली पेल्ने बेला कसो भयो थियो।
खाँदैन नि। होइ।
ओराला हिजो साउजीकार मैले लट्ठी राखेका छौँ। ओराला जम्मै भन्नुहुन्छ नि, मेरा हड्डी बनाएका भित्र नराखेका छौँ। उही बेला पेलेका यही खम्मा लाग्दा सबै घामियो, यो फटायो भनेर रिगल निक्रो आयो, उता आफूले पेलियो। म आउनु भयो, अब अगाडि त भएको त सुविधा छ, म उता उता म पेलियो। तर मौसमी दियो भनेर भन्यो। ए गाउँघर मौसमी माग्यो, जोइ छोरीलाई पाल्यो।
छोरीलाई पाल्यो, गाउँघर मौसमी माग्यो।
के भनेको थियो भने, कोनले मौसमी दिया, कोनले चन्दा दियो, मुसलाले पेल्ने बेला कसो भएपछि भनिएको थियो। गाउँघर मौसमी माग्यो, जोइ छोरीलाई पार्यो, यहीका दुई सिनमा दिन्छन्। दुई सिनबाट 18 ती सुकुरा चल्दा कतिन कतिन पाला भएको थियो। गाउँघर मौसमी माग्यो, जोइ छोरीलाई पार्यो। आजभोलि कहाँ फाल्यो, छुटी खुर्किया बन्दुक।
त्यो त बुढा सही भन्यौ, कठै मेरा चक्र दाइ हौ। उही बेला एउटा सरकार पक्षको र एउटा माओवादी पक्षको वार्ता भइसक्यो, हतियार लिएर क्यान्टिनमा राख्या, संविधान सभाको चुनावी बेला त अब आखिर शान्ति वातावरण हो। त्यसै कारणले गर्दा दाजुले भने छुच्ची खुर्कियाको बन्दुक आजभोलि कहाँ फाल्या? एलआर एलएमजी पनि अब क्यान्टिनमा राख्यो, आफ्नो जो त्यो एउटा विभागमा, आफ्नो विभागमा लिएका हुन् अथवा राखेका हुन्, त्यो क्रान्तिमा त्यो मुख्य चाहिने एउटा साधनहरू हो। हे उही बेला होइला आया, आजभोलि फुर्किन लाग्या। उही बेला होइला आया, आजभोलि फुर्किन लाग्या। आखिर अन्याय गरेपछि जनताको उसमा एउटा क्षति पुग्ने सम्भावना भइसकेपछि मुखिया बनिँदैन, धामी बनिएन, डाङ्ग्री बनिएन। आजभोलि फुर्किन लाग्या उही बेला ओइला। हे रुख आउँदो चैला आया, चक्र दाइको चुरी काट्या।
काटेको मेलो बनाउँदो, काटेको मेलो बनाउँदो, अन्त काटिकन पनि उहाँ भन्दा दुई